दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। सुशीला कार्कीका तीन मन्त्री नै चलखेलमा लागेको आरोप, कुलमान घिसिङको 43 करोड काण्ड, खरेललाई फस्ने चिन्ता, डिम्ब बेच्नेलाई छुट, केपी शर्मा ओली टिप टाप्ने पुष्पकमल दाहाल प्रचण्डको रोडम्याप, माधव भीम रावललाई हुले, जनार्दनलाई भने भुले। केपी शर्मा ओलीको हालत के छ त्यसबारे विशेष रिपोर्ट। गगन थापा भन्छन् चुनावमा जाउँ, देउबा टिम भन्छ महामन्त्रीज्यू अब सांसद पुनर्स्थापना गरौँ। मधेसमा एकपछि अर्को समस्या, दुई दिनमै भुमरीको भ्वाङ। विशेष महाधिवेशनको कुराले काङ्ग्रेस फुट्न सक्ने नेता शेखर कोइरालाको भनाई। अझै पुराना दलहरू सच्चिएनन्, जनताहरूको रगत चुसेर किन यी नेताहरूले देशमा हालीमुहाली गर्दैछन्, यसबारे विशेष रिपोर्ट। डाक्टर भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुँदै मधेस प्रदेशमा भएको मुख्यमन्त्री नियुक्तको विरोधमा सात दलीय गठबन्धनले देशभर विरोध सभा गर्ने, समाजवादी मोर्चाको औचित्य सकियो भन्दै विप्लवले गरे बाहिरिएको घोषणा। सरकारले फिर्ता बोलाएका राजदूत दुईजना बाहेकले नैतिकताको आधारमा दिएनन् राजीनामा। कुलमान घिसिङको पार्टीमा आएनन् सुमना श्रेष्ठ, सुदन गुरुङको टिम। भीम रावलको पार्टी र नेपाली कम्युनिस्ट पार्टीबीच आज एकता हुँदै र दर्शक महानुभावहरू, वर्तमान सरकार असंवैधानिक, प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य रहेको केपी शर्मा ओलीका नेता तथा नेकपा एमालेको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै नेपालका नेताहरू उस्तै बाङ्गाको बाङ्गै छन्। यति ठुलो विधिवंश, यति ठुलो जेन्जी आन्दोलनले पनि यी नेताहरूलाई दर्शक महानुभावहरू अझै चेत खुवाएको छैन। न त केपी शर्मा ओली सुध्रिएका छन्, न त महेश बस्नेत, न त अरू दलका नेताहरू नै। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसमा पनि त्यस्तै भाँडभैलो देखिएको छ। यसैबीच विशेष महाधिवेशनको कुराले काङ्ग्रेस फुट्न सक्ने शेखर कोइरालाले चेतावनी दिएका छन्। सांसद पुनर्स्थापनाको पक्षमा बहुमत सदस्य पुग्ने दावी गर्दै नेकपा एमाले अध्यक्षसँग खुलेर कुरा गर्न नेताहरूले सुझाव दिएका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा आन्तरिक किचलो र विवादका कारण बवण्डर मच्चिने क्रम जारी छ। एक महिनादेखि जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकले महाधिवेशनका बारेमा निर्णय लिन नसक्दा काङ्ग्रेस फुटको अवस्थामा समेत पुग्न सक्ने चेतावनी नेताहरूले दिएका छन्। पार्टीको 15औं महाधिवेशन फागुन 21 गतेको चुनाव अघि कि पछि भन्नेमा निर्णय लिन नसकिरहेको अवस्थामा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय समिति बैठकमा सदस्यहरू महाधिवेशनबारे दुई धारमा बाँडिएका र विशेष महाधिवेशनको लागि हस्ताक्षर गर्ने बेलादेखि नै पार्टी विभाजनको रेखा कोरिएको भन्दै त्यसको समयमा नै व्यवस्थापन नगर्ने हो भने काङ्ग्रेस फुट्न सक्ने चेतावनी दिएका छन्। यता दर्शक महानुभावहरू, जेन्जीहरूले यति ठुलो बलिदान लिएर आन्दोलन गरेको भ्रष्टहरूलाई तह लगाउनु पर्ने र चुनाव हुनुपर्ने माग गरे राखिरहेको अवस्थामा वर्तमान सरकार असंवैधानिक, प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य भन्दै नेकपा एमाले दर्शक महानुभावहरू सडकमा नै ओर्लिएको छ। नेकपा एमाले जनपरिचालन कार्यक्रम अन्तर्गत मंगलबार देशभरका 753 पालिकामा जनप्रदर्शन मार्फत प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेको छ। एमालेका सयौं नेता कार्यकर्ताहरू संलग्न भएका 753वटै पालिकामा जनप्रदर्शन सहित सभा गरेर कार्यक्रम समापन भएको छ। ती कार्यक्रममा केन्द्र, जिल्ला र पालिका स्तरका नेताहरूले सम्बोधन गर्दै वर्तमान सरकार असंवैधानिक किसिमले बनेकाले संविधानलाई ट्र्याकमा ल्याउनु पर्ने र त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य रहेको जोड दिएका छन्। एमाले विभिन्न स्थानमा सम्बोधन गर्न केन्द्रीय नेताहरूलाई पनि खटाएको हो। एमाले यसअघि देशभरका वडाहरूमा पनि यस्तै खालको जनप्रदर्शन गरेको थियो। एमाले यस खाले जनप्रदर्शन मार्फत असंवैधानिक कदम सच्याउने भन्दै माग गर्दै आएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यो निर्देशन नै आफ्ना नेताहरूलाई दिएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सरकारले फिर्ता बोलाएका राजदूत दुईजना बाहेकले नैतिकताको आधारमा राजीनामा दिएनन्।
सरकारले फिर्ता बोलाउने निर्णय गरेपछि कार्तिक 20 गते विभिन्न 11 देशबाट राजदूतहरू नेपाल फर्किसकेका छन्। असोज 30 गतेको मन्त्रिपरिषद बैठकले राजदूत फिर्ता गर्ने निर्णय गरेसँगै बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे र अमेरिका लागि राजदूत बनेका लोकदर्शन रेग्मीले राजीनामा दिए। बाँकी 9 जना राजदूतले राजीनामा दिएका छैनन्। घिमिरेले लन्डन स्थित दूतावासमा आफ्नो कार्यकक्षको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै इतिहासले आफ्नो मूल्याङ्कन गर्ने टिप्पणी गरेका थिए। अलविदा युके, तिमीले देखेको निशर्त स्नेह र आधारका निमित्त म निकै कृतज्ञ छु, इतिहासले मेरो मूल्याङ्कन गर्नेछ, उनले लेखेका छन्। अमेरिकाका लागि नेपाली राजदूत रहेका रेग्मीले भने गत कार्तिक 22 गतेबाट लागू हुने गरी राजीनामा दिएको जनाए। सरकारले विश्वास गरेर राजदूतबाट फिर्ता गरेसँगै अविश्वास गरेर राजदूतबाट फिर्ता गरेसँगै राजीनामा दिएर नैतिकता देखाउनुको साटो सर्वोच्चको अन्तरिम आदेशको आडमा 9 जनाले राजीनामा दिइराखेका छैनन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली लगायत दलका झोलाबाट यी राजदूतहरू राजदूतको कमान्ड सम्हाल्न विदेश स्थित पठाइएको थियो भनेर दर्शक महानुभावहरू सरकारले बताइसकेको छ। दर्शकबिन, यसैबीच सुशीला कार्कीका 3 मन्त्री चलखेलमा कुलमान घिसिङको 43 करोड काण्ड, खरेललाई फस्ने चिन्ता, डिम्ब बेच्नेलाई छुट भन्दै समाचार भइरहेका छन्। नेपाली काङ्ग्रेस एमाले माओवादीका भ्रष्ट नेता र कर्मचारीहरूलाई पाता कस्ने एजेन्डा, नेपो बेबी र भ्रष्टाचार विरुद्धको नारा देशमा जेनजी विद्रोहबाट नागरिक सरकार बनेको छ। तर 2 महिनामै काङ्ग्रेस एमालेलाई टप्ने गरेका काण्ड सतहमा आएका छन्। भ्रष्टाचार अन्त्य गर्ने एजेन्डामा बोकेका मन्त्रीहरूकै नाममा भ्रष्टाचारको गन्ध आएको छ। जसलाई अपदस्थ गरियो उनकै नयाँ भर्सनभन्दा माथि सरकार उठ्न सकेको छैन। उज्यालोको नायक जेनजी सरकारका मन्त्री कुलमान घिसिङ यसअघि पनि दर्जनौं प्रकरणमा मोछिएका पात्र हुन् र उनलाई आरोप लगाइन्छ, तर उनको लोकप्रियताले अनियमितताको आरोप छायामा परेका छन्। उज्यालो नेपालका नाममा पार्टी खोलेर राजनीति गर्न खोज्दा मन्त्री बनेपछि उनको राजनीतिक र लोकप्रियता भित्रका अध्यारा पाटा छताछुल्ल हुँदै गएका छन्। उनी मन्त्री बनेपछि भारतसँग भएको विद्युत खरिद सम्झौतामा करोडौंको गडबडी भएको देखिएको छ। कुलमान घिसिङ र विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक मनोज सिलवालको सेटिङमा भारतको पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबरको नोक्सानी हुने गरी दर्शक महानुभावहरू विद्युत खरिद सम्झौता भएको छ। यस्तो सम्झौता गर्नु अघि अनिवार्य हुने विद्युत नियमन आयोगको स्वीकृत घिसिङले नलिएको बताइएको छ। 100 मेगावाट विद्युत खरिद गर्न प्राधिकरणले प्रस्ताव पठाउँदा पीटीसीले प्रति युनिट 6.74 रुपियाँ भारूमा बिक्री गर्न तयार रहेको भन्दै पठायो। प्राधिकरणले महँगो भएको भन्दै घटाइदिन प्रस्ताव गरेकै बेला सिलवाल नियुक्त भएपछि घिसिङले प्रति युनिट 21 पैसा भारू दर बढाएर दोस्रो प्रस्ताव मगाएका थिए। यसरी पीटीसीले नै प्रस्ताव गरे भन्दा 34 पैसा बढी विद्युत खरिद गरेर घिसिङ र सिलवालले करिब 43 करोड खोले फाँडो गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? जेनजी विद्रोह अपहरण गरी बनेको सरकारका मन्त्री देश लुट्न उद्धृत रहेको पुष्टि भएको अलायन्सको आरोप रहेको छ। यता यति मात्रै होइन, पत्रकारिता पृष्ठभूमिबाट आएका सञ्चार मन्त्री जगदीश खरेल समेत विवादमा परेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मधेसमा एकपछि अर्को समस्या झन बढ्दै गएको छ। 2 दिनमै भुमरीको भ्वाङ फुसेको छ। मध्य प्रदेश सरकार अहिले राजनीतिक रूपमा फेरि पनि तातिएको छ। रातारात मुख्यमन्त्री नियुक्त सरकार प्रकरणले सोमबारदेखि तातिएको मध्य प्रदेश मंगलबार थप गरम भएको छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको राजीनामा मागमा नाराबाजी र सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्त प्रक्रिया विरुद्ध 7 दलीय गठबन्धनले रिट नै दायर गरिएको अवस्था छ। समग्रमा पछिल्ला 2 दिनमा मधेसमा दर्शक महानुभावहरू राजनीतिक घटनाक्रम छताछुल्ल भएका छन्। मध्य प्रदेश पछिल्ला केही दिन यता राजनीतिक चलखेलको गर्मीले तातिएको छ। प्रदेश सरकार हत्याउनका लागि गरिएको शक्ति सङ्घर्षले माहौल यसरी गरम बनेको हो। दर्शकबिन, यता राजनीतिक दाउपेचको खेल चलिरहँदा मंगलबार मध्य प्रदेश भवन अगाडि नेपाली काङ्ग्रेस, जसपा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोसपा, नेपाल जनमत पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यो सबै केपी शर्मा ओलीले आगो झोसेको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा आज समाहित हुने भएका छन्। मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेका नेता डाक्टर भीम रावल प्रचण्ड माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। नेकपा एमालेबाट निष्कासन भएपछि मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेका भीम रावललाई भित्राउन नेपाली कम्युनिस्ट पार्टीले आज औपचारिक कार्यक्रम आयोजना गरेको छ। दिउँसो 2:30 बजे राष्ट्रिय सभागृहमा औपचारिक रूपमा कार्यक्रम गरेर भीम रावललाई नेपाली कम्युनिस्ट पार्टी भित्राउन लागि जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, पहिलाको समाजवादी मोर्चाको औचित्य सकिएको भन्दै विप्लवले बहिष्कारको घोषणा गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलमानको पार्टीमा सुमना श्रेष्ठ, सुदन गुरुङ लगायत दर्शक महानुभावहरू कुलमान घिसिङको पार्टीमा किन आएनन् त काठमाडौँका मेयर बालेन्द्र शाह? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा पछिल्लो समय दर्शक महानुभावहरू ओली टप्ने प्रचण्डले रोडम्याप तयार गरेका छन्। माधव नेपाल भीम रावललाई लिएका छन् भने जनार्दन शर्मालाई भुल्दै उनी अगाडि बढेका छन्। यसबारे पनि के भन्न चाहनुहुन्छ? गगन कुमार थापाले दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसमा चुनावमा जाउँ भन्छन् भने देउबा टिमले महामन्त्री ज्यू अब सांसद पुनर्स्थापना गरौँ भन्छन्। यता मधेसमा दर्शक महानुभावहरू निकै ठुलो विटण्डा मचिएको छ। यसबारे के भन्नुहुन्छ?